क्लाइन्टलाई एकदमै मन परेको छ घर, सबै कुरा चित्त बुझाएको छ, प्राइस चित्त बुझाएको छ, होइन? अनि लोन पनि अनकन्डिसनल भइसकेको छ, लोन पनि एप्रुभ भयो र हामी अब आज अथवा भोलिसम्म चाहिँ अब हामी 5% बुझाएर अगाडि बढ्ने भन्ने अवस्था। हामी एउटा बिल्डिङ एन्ड पेस्ट मात्रै रिपोर्ट कुरेर बसेका थियौँ र बिल्डिङ एन्ड पेस्ट रिपोर्ट आउँदाखेरि चाहिँ एकदमै राम्रो हेर्दाखेरि सबै रिनोभेट गरेको राम्रो देखेको घरमा पनि त्यसमा चाहिँ धेरै अरू इस्युहरू, होइन, फाइन्ड आउट भयो त्यो बेला बिल्डिङ एन्ड पेस्टको क्रममा। र त्यसले गर्दाखेरि त्यो घर किन्ने जर्नी नै उहाँले क्यान्सल गर्नु पऱ्यो र गर्नुभयो भने क्या, होइन? अनि उहाँले चाहिँ त्यो चाहिँ कहिलेकाहीँ चाहिँ हामी त्यस्तो कुराहरूबाट बच्नको लागि पनि, होइन, किन घर किन्दाखेरि कहिलेकाहीँ चाहिँ हामी मोरली मात्रै इमोसनल पनि भइरहेको हुन्छ, होइन? आफूलाई घर मन पऱ्यो, अब अरू कुरा त्यस्तै हो भन्दा पनि यो बिल्डिङ एन्ड पेस्ट चाहिँ one of the major role यसले प्ले गर्छ। र हामीले आफूले हेरेको, बाहिरबाट देखेको घर र as a building and pest इन्सपेक्टरले त्यो घरको टोटल्ली, होइन, त्यसको इन्भेस्टिगेट गरेर दिने रिपोर्टलाई हेर्दाखेरि त्यो डेफिनेटली फरक आउन सक्छ। र हामीलाई सबैभन्दा अगाडि घर किन्न चाहने हाम्रो क्लाइन्टहरूको लागि पनि हामी चाहिँ के आग्रह गर्छौँ भने, स्पेसली तपाईँ अक्सनमा जाँदै हुनुहुन्छ, होइन, यदि अनकन्डिसनल एक्सचेन्ज गर्दै हुनुहुन्छ भने at least building and paste चाहिँ सकेसम्म मगाउनु होला, होइन, अक्सनमा जानु होला। त्यस्तै गरेर तपाईँको घर नै अब हामीले किन्दाखेरि कुलिङ अफ पिरियडमा, स्पेसली हामी सिडनीमा चाहिँ कुलिङ अफ पिरियडमै हुँदाखेरि चाहिँ हामी किन्छौँ। र अरू कतिपय स्टेटहरूमा चाहिँ कस्तो हुन्छ भने तपाईँको चाहिँ कन्ट्र्याक्ट साइन गर्दा नै त्यो सब्जेक्ट टु फाइनान्स भने जस्तै subject to building and pest राखेरै, त्यो कन्डिसन राखेर अनि हामीले कन्ट्र्याक्ट साइन गरिरहेको। र त्यसले गर्दाखेरि एज अ बायर्सहरूलाई, होइन, त्यो त्यस्तो भनौँ न त्यो सिचुएसनबाट चाहिँ आफूलाई बचाउनको लागि, होइन, फाइनेन्सियल लस नहुनको लागि।